स्तम्भ जलजला क्षेत्रमा रहेको त्यो सिज स्तम्भ सम्म जाँदाखेरि मलाई चाहिँ के अनुभव भयो भन्दाखेरि यो पर्यटन प्रवर्धनको लागि चाहिँ यो अलिकति छोटो डेस्टिनेसन भयो। त्यसलाई चाहिँ अझै पनि उता ढोरपाटनसम्म चाहिँ जोडेर ल्यायो भने एक हप्ता जतिको प्याकेज मजाको हुन्छ, जो कि विदेशीलाई पनि हुने खालको, नेपालीलाई पनि हुने खालको। अब नेपालीहरूको चाहिँ अहिलेको रुचि कस्तो हुन्छ भने ताल तलैयामा जाने, यसो चाहिँ फोटो खिच्ने, त्यो रमाउने मात्रै हुन्छ प्रायः चाहिँ नेपालीको। तर विदेशीहरूको कमसेकम 5-6 दिन अथवा एक हप्ता जतिको चाहिँ प्याकेज होस्, होइन, त्यति खालको चाहिँ के अरे त्यहाँसम्म गएर आउने खालको होस् भन्ने रह्यो। तर अब त्यो सन्दर्भमा विदेशीहरूको लागि अब मेन कुरा त बाटो नै चाहियो। अब हाम्रो त यहाँ अब अहिलेको विकासको जुन परिभाषा छ, यस्तो खालको भइसकेको छ कि तपाईँको रोड बिना विकासै हुँदैन भन्ने खालको। र कतिपय ठाउँ त हामीले होइन बाटो पैदल हिँड्नको लागि मात्रै त राखे पनि त हुन्थ्यो नि। ठिक छ, एकातिरबाट रोडलाई पनि अर्कोतिरबाट पैदल मार्ग बनाउन सक्थ्यौँ। अब त्यो हाम्रो नहुने रहेछ, किन भन्दाखेरि हाम्रो स्थानीय तहहरूमा पनि आफ्नै आफ्नै अब यतातिरको पालिकाले एउटा भिजन हुन्छ, अर्कोतिरको अर्कोतिर, अनि त्यसले गर्दाखेरि चाहिँ त्यो हुन्छ। अब तैपनि अझै यो हाम्रो जलजला क्षेत्रमा केही पनि बिग्रिसकेको अवस्था चाहिँ छैन। अब यहाँसम्म यथावत राख्दै पदमार्गहरूलाई चाहिँ व्यवस्थित बनाउन सकियो र यसलाई चाहिँ प्रचार प्रसार गर्न सकियो भने चाहिँ अलि राम्रो हुन्छ। अझै तपाईँको हुन्छ भने त जस्तै यो रोल्पाको थबाङ अथवा कहाँ एउटा चाहिँ घरै बनाएर चाहिँ त्यो सङ्ग्रहालय हुन्छ नि, युद्ध पर्यटन, तपाईँको युद्धमा प्रयोग भएका कुराहरू लगायत यहाँका चाहिँ वेशभूषा ती समग्र रूपमा रहेर चाहिँ एउटा म्युजियम के हाम्रो चाहिँ त्यहाँको कृषि सामग्रीहरू लगायत जनजीवन झल्किने खालको र युद्धकालीन अवस्थाको त्यो प्रयोग भएका कुराहरूलाई पनि लागेर एउटा म्युजियम आयो भने कमसेकम त्यहाँ जाँदाखेरि 1 घन्टा 1.5 घन्टा त्यहाँको बारेमा, अनि त्यसपछि अब ठाउँ ठाउँमा ट्रेल मार्किङ गर्ने कुराहरू होइन, सूचना अब यो भनेको के हो, यो भनेको के हो भन्ने जस्ता कुराहरू चाहिँ राख्न सक्यो। त्यसलाई चाहिँ अलिकति ब्रान्डिङ गरेर प्रचार प्रसार हो, हाम्रो चाहिँ हरि बुढा मगर यहीँ जन्मिनु भएको, उहाँको नामबाटै चाहिँ एडभर्टाइजिङ र त्यो गर्न सक्यो भने, अनि त्यसपछि अब विदेशी त खास गरी अब एकदमै होटेल टु होटेल नभए पनि क्याम्पिङ गरेर पनि जान सक्छ, तर त्यसको लागि डेस्टिनेसन अलि लम्ब्याउनु भयो। 2 दिनको लागि 3 दिनको लागि त क्याम्पिङ आउँदैन मान्छे, होइन, कमसेकम एक हप्ता हुनु पऱ्यो। यहाँबाट ढोरपाटन जोड्ने अथवा चाहिँ नेपाली पर्यटकहरूको लागि चाहिँ ठ्याक्क 2 दिन 3 दिन भयो होइन, त्यसरी सम्भव भयो। र त्यही कारणले गर्दाखेरि यही कुरा। र अर्को अब जस्तै मलाई के लाग्यो भने थबाङतिर त्यस्तो खालको बेलुकी पख यसो झाँक्री नाच अथवा त्यस्तै होइन कल्चरल डान्सहरू हुन्छ नि, ठुलो ग्रुप आए।